राजा जहिले पनि हिन्दू र हिन्दुत्वसँग रिलेटेड देखिएको हुनाले बीजेपी चाहिँ हिन्दूवादी पार्टी भएको हुनाले त्यो स्वाभाविक रूपमा एकले अर्कोलाई सपोर्ट हुन्छ हैन भनेर मा चाहिँ बढी नजिक भएर शुभेच्छा शुभकामना व्यक्त गरेको कारण चाहिँ त्यो हो।
नेपालमा राज संस्थाको पुनर्स्थापना त्यसो भनेपछि
सकिन्छ राजासहित हिन्दू राज्यलाई हामी शुभेच्छा प्रकट गरौँ, शुभकामना दिउँ, सपोर्ट गरौँ, जे सकिन्छ गरौँ। यदि सकिएन भने राजाको पक्षमा जनलहर उर्लिएन भने के भयो त? राजनीतिक दलहरूलाई कन्भिन्स गरेर हिन्दू राज्य घोषणा गरिदिएपछि त हाम्रै पहलमा भयो, देख्यो नेपाललाई हिन्दू राज्य घोषणा गरायौँ। आरएसएस चाहिँ के भइदियो भने अब यो क्षेत्रलाई नै अखण्ड भारत बनाउनुपर्छ, सके गाभ्ने नसके चाहिँ हिन्दुत्वलाई बढावा दिँदै गएर घोषणा गर्ने।
राजासँग।
यहाँ चाहिँ हिन्दुत्व बलियो भयो, यहाँको चाहिँ हिन्दू राजा आयो भने हिन्दू गतिविधि बढ्छ अनि त्यसपछि गएर चाहिँ हामीले हाम्रो नारालाई स्थापित गर्न सक्छौँ, यताबाट सपोर्ट उता जुटाउन सक्छौँ अनि हामी बलियो बन्दै जान्छौँ। त्यसपछि राजा नेपालको राजदरबारको हत्याकाण्डसँग इन्दिरा गान्धी अथवा चाहिँ सोनिया गान्धीको पनि हात छ भन्ने कुरा आयो। किनभने महेन्द्रकै पालादेखि टसल, उनीहरूले देश गाभ्नै चाहने, कमजोर बनाउन चाहने, महेन्द्रले नचाहने। भारत हाम्रो यो पर्वत चाहिँ महाभारत पर्वतबाट बनेको, वास्तवमा यो भारत नाम त नेपालको भूमिबाट सिर्जना भएको नाम हो। हिन्दुस्तान पनि तपाईँको नेपालको भूमिबाट दिएको नाम हो, त्यहाँ हिन्दुस्तान भन्ने नै थिएन। धार्मिक रूपमा हामी धेरै पीडित छौँ, त्यस कारण चाहिँ हामी एकजुट हुनुपर्छ भन्ने भावना अहिले बीजेपीले फैलाएको छ इन्डियामा। धार्मिक कुराहरूलाई बढी उठाएको भनेको त राजावादीहरूले हो होइन। राजनीतिक एजेन्डा धर्मलाई बनाएको हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भनेको त राजावादीहरूले हो। काठे खोला गाउँ विकास समितिमा भएको जुन तामाखानी छ त्यही मात्रै निकालिदिनुहोस्, तपाईँको त्यहाँको पैसा चाहिँ मजाले जनतालाई चाहिँ सुविधा दिनुहोस्। कसको घर छैन, कसलाई रासन चाहिएको छ, कसैलाई रोजगारी चाहिएको छ, त्यति भए पुग्छ। जेबाट कमिसन आउँछ त्यसलाई टिक्न दिने, नत्र भने उही मुस्ताङ गाडीलाई खाइदिए जस्तै यो मिलेन त्यो मिलेन भनेर म युरोपीय मापदण्डको निकाल्छु भनेर भन्दा मसँग भिडियो छ होइन, भन्दा पनि सुख दिएनन्। जति उद्योग धन्दा कल कारखाना खोल्छन् सबैलाई निचोर्ने काम मात्रै हुन्छ हाम्रो यहाँको चाहिँ।
हस्, राजेन्द्र शर्मा सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धर्मयुद्ध धेरै चल्यो त्यो भारत क्षेत्रमा। भारतको अब फेरि त्यो पनि नाममा पनि विवाद छ होइन। यसमा भारत माताको जुन मूर्ति गोरखनाथ मन्दिरमा छ त्यो त वास्तवमा भारत हाम्रो यो पर्वत चाहिँ महाभारत पर्वतबाट बनेको, वास्तवमा यो भारत नाम त नेपालको भूमिबाट सिर्जना भएको नाम हो। हिन्दुस्तान पनि तपाईँको नेपालको भूमिबाट दिएको नाम हो, त्यहाँ हिन्दुस्तान भन्ने नै थिएन, नेपाललाई हिन्दुस्तान भन्ने चलन थियो। अब त्यो नामाकरणतर्फ नजाउँ होइन। इन्डिया पनि त्यो कुन तरिकाले भयो, इन्डिया हिन्दू कुशबाट आईको उच्चारण हुन नसक्ने, के अरे हको उच्चारण हुन नसक्ने इन्डिया हुँदै गएको होइन, हिन्दूबाट इन्डु, इन्डुबाट इन्डिया हुँदै गएको। अब यो नामाकरणतिर नजाउँ। तर के भइदियो भने धर्म युद्ध धेरै भयो। बुद्धिस्टहरूलाई पनि मार्नु मारेको हो मुसलमानहरूले सखापे, नत्र श्रावस्तीमा हेर्नु न, जहाँ गौतम बुद्धले अन्तिमचोटि सास फेरेको ठाउँ म पुगेँ होइन। लुम्बिनी उता पारिपट्टि नक्कली लुम्बिनी बनाउँदैछ, कार्बन डेटिङमा हामी जित्छौँ भनेर यहाँको इँटा चोरेर लगाएर एक दुईवटा त्यहाँ राखेको छ। अबदेखि लिएर त्यति बेला यो तिलौरा कोटदेखि लिएर गौतम बुद्धका मावलीहरूको बिचमा जुन लडाइँ हुन्थ्यो कुलो पानीलाई लिएर, त्यति बेला शासकहरूको जुन ऊहरू हेरौँ केन्द्रहरू जाँदा थियो, त्यहाँ सबै मुसलमानले आक्रमण गरेर हजारौँ हजार बुद्धिस्टहरूलाई पनि मारेकै हो। त्यति बेलाको हजार भनेको त धेरै हो, लाखौँ लाख हिन्दूहरूलाई मारेको। धर्मयुद्ध धेरै चलेको हुनाले बुद्धिस्टहरूलाई मुसलमानले त धेरै नै सिधाइदिएको हुनाले अब बचेका हिन्दूलाई पनि एउटा संरक्षण गरौँ, यिनीहरूको इतिहास कायम गरौँ। किनभने यिनीहरूले नै वेद, यिनीहरूकै वेद आयुर्वेदबाट औषधि उत्पादन गर्न अङ्ग्रेजहरूले चाहिँ सिकेको हो। अब तक्षशिलामा जति 6 महिनासम्म किताबहरू नजलाइदिएको भए ती किताबमा भएका सबै चिज मानव जातिको लागि राम्रो हुन्थ्यो। त्यहाँ धेरै कुराहरू मान्छेको फाइदाका कुराहरू थिए, अन्तर्राष्ट्रिय अन्तरिक्ष सम्बन्धी अध्ययन गर्ने विज्ञानका कुराहरू थिए, त्यो धेरै चिज नष्ट गर्यो। त्यस कारण चाहिँ धार्मिक रूपमा हामी धेरै पीडित छौँ, त्यस कारण चाहिँ हामी एकजुट हुनुपर्छ भन्ने भावना अहिले बीजेपीले फैलाएको छ इन्डियामा र त्यसलाई सपोर्ट गर्ने भनेको राष्ट्र छ, के आरएसएस भनौँ। आरएसएस चाहिँ के भइदियो भने अब यो क्षेत्रलाई नै अखण्ड भारत बनाउनुपर्छ, सके गाभ्ने नसके चाहिँ हिन्दुत्वलाई बढावा दिँदै गएर घोषणा गर्ने।
राजासँगको भेटघाटले त्यो पनि अर्थ राख्छ।
अनि त्यो के भइदियो त भन्दाखेरि राजा नेपालको राजदरबारको हत्याकाण्डसँग इन्दिरा गान्धी अथवा चाहिँ सोनिया गान्धीको पनि हात छ भन्ने कुरा आयो। किनभने महेन्द्रकै पालादेखि टसल, उनीहरूले देश गाभ्नै चाहने, कमजोर बनाउन चाहने, महेन्द्रले नचाहने, अनि राजासँगै डाइरेक्ट टसल भयो। अब वीरेन्द्र आइसकेपछि पनि के भइदियो, अब सशस्त्र समूहहरूलाई चाहिँ भारतले सपोर्ट गरिदिने, अनि राजा वीरेन्द्रले आफ्नो जनता मार्न नचाहने, अनि त्यसपछि गएर मन्दिरमा छिर्ने कुरामा चाहिँ राजा वीरेन्द्रले लाई रिक्वेस्ट गर्दाखेरि पनि पुजारीले जे भन्छ म त त्यही मान्ने हो, म त हिन्दूको उमा चलेको भन्ने। अनि यो राजाले गर्दा यहाँको हिन्दुत्व संरक्षण भइरहेछ भनिसकेपछि अब फिरोज खानका सन्तान राजीव के अरे यो सञ्जय गान्धी मुसलमान, उसलाई बाहिर जतिसुकै चाहिँ हिन्दू मुस्लिम छ जे जे भने पनि भित्री रूपमा त मुसलमानसँग नजिक भएको, अहिलेसम्म मुस्लिमहरूलाई संरक्षण गर्दै आएको। र यतापट्टि उनको आमा फेरि क्रिस्चियन, अनि यो दुइटैको कम्बिनेसन के भयो त, कसरी हुन्छ मुस्लिम हिन्दू र के अरे क्रिस्चियन र मुसलमानलाई बढावा दिनुपर्छ भन्ने अघोषित नीति चाहिँ काङ्ग्रेस आएको भयो। त्यही किसिमको बोर्डहरू गठन गरिदिने, त्यही किसिमको प्राइभेट लहरू बनाइदिने मुस्लिमसँग सम्बन्धित, तर हिन्दूको केही पनि गर्न नमान्ने, हिन्दूहरूको प्राइभेट ल ल्याउँ भन्दाखेरि नमानिदिने। त्यो गर्दाखेरि सुरुदेखि नै धार्मिक रूपमा एकदमै चलखेल धेरै भएको महसुस भएर अनि बीजेपी जन्मियो र भारत टुक्र्याउने बेलामा पनि विरोध गरेर जन्मेको पार्टी हो। त्यसले गर्दाखेरि के भने बीजेपी चाहिँ बढी हिन्दूवादी भएको हुनाले अब यहाँ चाहिँ राजालाई सकेपछि चाहिँ क्रिस्चियनहरू बढ्यो, मुस्लिमहरू बढ्यो, बढाउन सजिलो भयो, मुस्लिम आयोग बनाउन सजिलो भयो, दुनियाँ कुराहरू भयो। राजा चाहिँ अब हिन्दू भएको नाताले हिन्दूप्रति हिन्दुत्वप्रति बढी लोयल हुन्छ होइन, बढी झुकाव राख्छ, त्यस कारण चाहिँ यसलाई सिद्धाउनुपर्छ भन्ने त्यति बेला काङ्ग्रेस आएको नीति अन्तर्गत भयो। तर अहिले बीजेपी के भयो, त्यो ठ्याक्क उल्टो नीतिमा चलेको हुनाले जे जे काङ्ग्रेस आयोगले गर्यो त्यसको उल्टो गर्नुपर्छ, अनि मात्रै हामी स्थापित हुन्छौँ। यहाँ चाहिँ हिन्दुत्व बलियो भयो, यहाँको चाहिँ हिन्दू राजा आयो भने हिन्दू गतिविधि बढ्छ, अनि त्यसपछि गएर चाहिँ हामीले हाम्रो नारालाई स्थापित गर्न सक्छौँ, यताबाट सपोर्ट जुटाउन सक्छौँ, अनि हामी बलियो बन्दै जान्छौँ। त्यसपछि नेपाल हाम्रो हुँदै जान्छ, अनि अरू हुँदै जान्छ, त्यसपछि बर्मातिर हात हालौँ, अर्कोतिर हात हालौँ, अनि त्यसपछि गर्दाखेरि के हुन्छ, अखण्ड भारतको नीतिमा हामी सफल हुन सक्छौँ भन्ने मान्यताका साथ अगाडि बढेको हुनाले यो चलखेल राजनीतिक एजेन्डासँग मेल खाएको हुनाले त्यो हुनु स्वाभाविक हो, त्यो भएको भयो, त्यो स्वाभाविक हो।
राजासँगको भेटघाट,
किनभने राजा जहिले पनि हिन्दू र हिन्दुत्वसँग रिलेटेड देखिएको हुनाले बीजेपी चाहिँ हिन्दूवादी पार्टी भएको हुनाले त्यो स्वाभाविक रूपमा एकले अर्कोलाई सपोर्ट हुन्छ होइन भनेर मा चाहिँ बढी नजिक भएर शुभेच्छा शुभकामना व्यक्त गरेको कारण चाहिँ त्यो हो।
नेपालमा राज संस्थाको पुनर्स्थापना त्यसो भने पछि
तर बीजेपीको पनि भित्री कुरा म भनिदिन सक्छु, बीजेपीको पनि विदेश विङ हेर्ने जो छन् उनीहरू पनि के निष्कर्षमा पुगेका छन् भने राजा स्थापित गर्न त यहाँ त जनलहर उर्लिनुपर्छ, नत्र अहिले लगेर राख्दै फेरि हजारौँ लाखौँ करोडौँको जनसङ्ख्या रोडमा आएर फालिदियो भने त हाम्रो चाहिँ एजेन्डा त फेल खान्छ। त्यस कारण उसले पनि के स्टडी अहिले पछिल्लो अवस्थामा के नीति लिएको छ भने सकिन्छ राजासहितको हिन्दू राज्यलाई हामी शुभेच्छा प्रकट गरौँ, शुभकामना दिउँ, सपोर्ट गरौँ, जे सकिन्छ गरौँ। यदि सकिएन भने राजाको पक्षमा जनलहर उर्लिएन भने के भयो त, राजनीतिक दलहरूलाई कन्भिन्स गरेर हिन्दू राज्य घोषणा गरिदिएपछि त हाम्रै पहलमा भयो, देख्यो नेपाललाई हिन्दू राज्य घोषणा गरायौँ होइन, अब हामी त धेरै चिजमा अगाडि बढ्न सक्छौँ भनेर भोलि भोट लिनलाई पनि सजिलो हुन्छ भनेर उसले विकल्पको रूपमा राजा सहितको हिन्दू राज्य र राजा रहितको हिन्दू राज्य यो दुइटैमालाई अप्सनमा लिएर बीजेपी अगाडि बढिरहेको अवस्था छ
तपाईँले अहिलेसम्मको हाम्रो देशको अवस्था हेर्दाखेरि राजाको पक्षमा जनलहर चाहिँ कति देख्नुहुन्छ?
होइन। एकदम यो धेरै ठुलो सङ्ख्या चाहिँ राजनीतिक दलहरूको काम कारबाहीको प्रक्रियासँग असन्तुष्ट भएको कारणले राजै ठिक भन्नेहरूको सङ्ख्या एकदम धेरै छ। तर उहाँहरूको पनि विभिन्न पार्टी आपसमा चाहिँ खिचातानी अनि यो सबै गर्दाखेरि एकै ठाउँमा आउन नसक्दा अनि यो अस्ति अस्तिका आन्दोलनमा पनि होइन त्यो एकदम चाहिँ त्यो जुन तरिकाले आन्दोलन जानु पर्थ्यो त्यो जान नसक्दा त्यो चाहिँ एकदम निराशा छ।
त्यो राजाको समर्थन चाहिँ हो कि होइन?
तर राजावादीहरूको सङ्ख्या कम चाहिँ छैन नेपालमा पनि, सट्ट हेर्दाखेरि त्यस्तो देखिन्छ। तर उनीहरू एकजुट भएर अगाडि आउन सक्ने अथवा चाहिँ एट्याक गरिहाल्न सक्ने अवस्था चाहिँ किन बनिरहेको छ भने राजावादीहरू नै आपसमा एकजुट नभइसकेपछि त्यो स्थिति बन्ने कुरा पनि भएन।
अब जस्तो 44,
त्यही भएर अहिले बीजेपीले पनि के लियो भन्दाखेरि राजावादीहरू कमजोर जस्तो भयो, एकदम जुन तरिकाले आन्दोलन गर्नु पर्थ्यो आए जस्तो देख्न सकिएन। त्यस कारण अब कमजोरलाई टिपेर त हामी पनि बलियो हुन सक्दैनौँ। अब यदि त्यो स्थिति रहिराख्यो भने बरु दलहरूलाई कन्भिन्स गरेर हिन्दू राज्य घोषणा गरिदिने, मल्टिपार्टी सिस्टम रहोस्।
जस्तो अब यो जेठ 15 गते राजावादीहरूले 44वटा सङ्घ संस्थाहरू मिलेर अब अघोषित होइन, अघोषित भन्दा पनि सधैँ चलिराख्ने अनिश्चितकालीन आन्दोलनको घोषणा गरे 15 गतेबाट।
हजुर, हो हो हो
त्यही 15 गते नै प्रचण्ड होइन, जो माओवादी केन्द्रका अध्यक्ष हुन्, माओवादीका एजेन्ट मेन मुख्य मान्छे नै भनौँ न होइन, अब उहाँले नै अब वाइसिएल उतारेर ठिक ठाउँ ठिक लगाउँछु भन्ने तरिकाको धम्कीपूर्ण भाषा प्रयोग गर्नुभएको छ।
हो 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 हो।
अब यो परिस्थिति साँच्चै कस्तो होला?
होइन, यो मुठभेड यो टकरावको स्थिति त अस्ति पनि देखिएको थियो।
तराई केन्द्रित राजनीति गरिरहेको माओवादी केन्द्रले अचानक केही समय स्थगित गरेर काठमाडौँ केन्द्रित राजनीति सुरु गरेको हो नि त। किन भन्दा राजावादीहरूको चलखेल भएपछि त्यसलाई काउन्टर दिनुपर्छ भनेर अब हामीले नै दुःख गरेर गणतन्त्र ल्याएको, हाम्रा थुप्रै मान्छेहरू शहीद भए त्यही सिलसिलामा। अब त्यही चिज गुम्यो भन्दा सबभन्दा बदनाम हामी हुन्छौँ होइन। यो परिवर्तन जुन ल्याइयो त्यो कुरा चाहिँ गुम्छ, गुमेपछि सबभन्दा बढी गाली खाने हामी हुन्छौँ। यसलाई काउन्टर दिने अब अरू त्यति बलियो शक्ति अथवा कोही आउला भन्ने आश पनि अलिक कम कम छ। त्यस कारण चाहिँ हामी नै काउन्टरमा आउनुपर्छ, काउन्टर गर्नुपर्छ भन्ने हिसाबले यो कुरा आएको। यो अस्ति पनि आएको थियो, त्यति बेला पनि आयो। अब यसले चाहिँ अलिकति मोटिभेट हुने हो कि भन्ने सम्भावना चाहिँ एकदम देखिएको अस्ति पनि थियो, अहिले पनि छ र पछि पनि रहने सम्भावना देखिन्छ। तर कालान्तरमा गएर अब शक्ति जनप्रदर्शन कुन रूपमा जान्छ त्यसमा भर पर्छ। मैले देखेको कुरा माओवादीको पक्षमा पनि कुन रूपमा जनशक्ति प्रदर्शन हुन्छ, कुन कति आक्रामक रूपमा कति शक्तिशाली रूपमा आउँछ माओवादी, राजावादीहरू पनि कति रूपमा आउँछन् त्यो, अनि सरकारले कुन रूपमा चाहिँ त्यसलाई व्यवस्थापन गर्ने नीति लिन्छ अथवा कसरी परिचालन गर्छ सुरक्षाका संयन्त्रहरूलाई, त्यो कुराले निर्धारण गर्ने कुरा हो त्यति बेला चाहिँ।
जस्तो गृहमन्त्री रमेश लेखकले हिजो भर्खरको अभिव्यक्तिमा राजनीति धर्मको विषय उठाएर राजनीति गर्न सही हुँदैन भन्ने तरिकाको अभिव्यक्ति दिनुभएको छ। यो लक्षित कसलाई, माओवादीलाई कि राजावादीहरूलाई?
होइन, राजावादीहरूलाई यो त प्रश्नै छ। धार्मिक कुराहरूलाई बढी उठाएको भनेको त राजावादीहरूले हो होइन। राजनीतिक एजेन्डा धर्मलाई बनाएको, हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भनेको त राजावादीहरूले हो। त्यस कारण चाहिँ अहिले काङ्ग्रेस, एमाले, माओवादीहरूको अस्ति सबैको एउटै एउटै कुरो आयो नि त यो परिवर्तनको सिलसिलामा। तर त्यहाँभित्र पनि के छ भने फेरि राजावादीभित्र मात्रै होइन, राजाभित्र त स्वाभाविक भइहाल्यो, काङ्ग्रेसभित्र पनि केही हिन्दूवादी नेताहरू छन्। त्यस कारण चाहिँ अब उनीहरू पनि फेरि त्यहाँभित्र कुन रूपमा विरोधको रूपमा आउँछन् भन्न सकिन्न। त्यस कारण अहिले रमेश लेखकले भनेको त के छ भने खास गरिकन हिन्दुत्व र हिन्दू राजाको नाममा जुन गतिविधि भइरहेको छ त्यसलाई लक्षित गरेर उहाँले चाहिँ त्यो उहाँलाई दबाब पनि छ, माओवादीको पनि दबाब छ, एमालेको पनि दबाब देखिरहेको छ बाहिरी रूपमा, अब भित्री रूपमा के छ थाहा छैन होइन। तर के छ त भन्दाखेरि यो गतिविधि बढ्दै गएर भोलि यसले अरू रूप लियो भने भोलि हामी कमजोर हुन्छौँ भन्ने विश्लेषणका कारणले पनि यो कुराहरू आइरहेका छ।
अब जस्तो हाम्रो यो आन्तरिक कारणहरूले गर्दाखेरि हाम्रा छिमेकीहरू लड्दा समेत हाम्रो एउटा स्ट्रङ अभिव्यक्ति सार्वजनिक गर्न सकिएन होइन, सार्क एकदम डिफन्ट तरिकाले यो कुराहरूलाई यदि होइन यो साउथ एसियाका देशहरू मिलेर स्ट्रङ हुनु छ भने नेपालको यो तरिकाको कस्तो तरिकाको हुनुपर्छ, राजनीतिक स्थायित्व, यहाँको आचरण होइन, यी के कुराले डिटरमाइन गर्छ यिनीहरू?
हजुर, एकदम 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 हो नि, हो हो, एकदम कस्तो राम्रो प्रश्न। हामीले चाहिँ दुईटैलाई बराबर दूरीमा हेर्नुपर्छ। इन्डियामा जुनसुकै सरकार परिवर्तन होस्, चाहे चाइनामा जुनसुकै होस्, दुईटा जुन ठुल्ठुला शक्तिहरू हुन्, यसमा चाहिँ समदूरीको सिद्धान्त चाहिँ अपनाउनु पर्ने हुन्छ। निष्पक्षता एउटै हो कि इन्डियाको विरुद्धमा पनि हामी हाम्रो भूमि प्रयोग हुन दिँदैनौँ, चाइनाको विरुद्धमा पनि हामी हाम्रो भूमि प्रयोग हुन दिँदैनौँ। त्यसलाई भन्छ जस्तै हामी नो हार्म थ्योरी भन्छ नि, हामीले अरूलाई हानि नपुर्याउने भइसकेपछि उसले पनि हामीलाई हानि पुर्याउन्न भन्ने मान्यता हो नि त। त्यो आधारमा त्यो नीति लिएर निष्पक्ष तरिकाले हामीले आफ्नो अन्तर्राष्ट्रिय राजनीतिलाई, अन्तर्राष्ट्रिय वैदेशिक नीतिलाई अगाडि बढायौँ भने त केही समस्या भएन। तर अब नेपालले चाहेर मात्रै यो कुरा रहिरहला जस्तो चाहिँ देखिन्न। किन देखिन्न भने आर्थिक स्वार्थ चरमचुलीमा पुगेको छ चाइनाको, त्यसले त्यो गतिविधि आफ्नो गर्न नपाइकन त्यो पुरा हुने अवस्था रहन्न। अब भारतमा पनि के देखियो भने धर्मनिरपेक्ष पार्टी छैन, बीजेपीले चाहिँ धार्मिक एजेन्डा बोकेको छ, अब हामी चाहिँ धर्मनिरपेक्षलाई बोकेका छौँ। वैचारिक रूपले हाम्रो चाहिँ टकराव छ। त्यो टकराव भइसकेपछि हामीले जतिसुकै हामी निष्पक्ष भएर तपाईँहरूको विरुद्धमा हामी लाग्दैनौँ है भने पनि अब उनीहरूको नीति अनुसार अगाडि बढ्दै जाने क्रममा के हुन्छ त, हामीलाई पेल्ने क्रम चाहिँ रहिरहन्छ।
अब हामीले समदूरीको सम्बन्ध राखेर सबै हाम्रा छिमेकीहरूलाई मिलाउने प्रयास हामी भन्दै गर्छौँ, तर हामीले अमेरिकालाई पनि यहीँ ल्याएको छौँ, चिनलाई पनि यहाँ ल्याएको छौँ, संसारभरिका यो शक्तिशाली संसदहरू सबै होइन एनजिओ आइएनजिओको नाममा सबै नेपालभित्र थुप्रिएको छ।
हजुर, एकदम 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 बजेटको नाममा हो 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 छ,
यो तरिकाले हेर्दाखेरि अब भोलि कहीँ इन्डिया र चाइना नै नलडी जाउन् हाम्रै कारणले भन्ने त्यो अवस्थामा कतिको पुगिसकेको छ नेपाल?
एकदमै सम्भावना छ नि यो त।
नेपालबाटै
किनभने त्यो बेल्टको कुरालाई लिएर पनि टसल भइरहेको छ। किनभने चाइनाको जुन व्यापारिक मार्गको जुन उसको नीति छ हो बिआरआई, त्यो चिजलाई भारत रोक्न चाहन्छ, अमेरिका रोक्न चाहन्छ, तर नेपाल चाहन्न।
बिआरआई
किनभने नेपालको त्यो अब किनभने लिच्छवी कालमा, मल्लकालमा यहाँको स्वर्ण युग किन थियो त भन्दाखेरि यो व्यापारिक केन्द्र थियो।
बसी बसी यहाँको व्यापारहरू फस्टाएको थियो, सारा चिज यहीँ मार्फत हुन्थ्यो। त्यसले गर्दाखेरि यो चाहिँ बसी बसी धनी बन्न पाइरहेका थियो नेपालीहरू। तर अहिले के भइदियो त, त्यो चिजलाई रोक्ने प्रयास चाहिँ इन्डियाले गरिरहेछ। तर जति कोसिस गरे पनि सकिरहेको, आफ्नै देशमा उसको छाता कम्पनी बन्द भयो, टर्च कम्पनी बन्द भयो। किनभने बर्डरमा त त्यही हो, घुसपेस चलिहाल्छ इन्डियाको, जतिसुकै कन्ट्रोल गर्छु भने पनि बर्डरबाट सामान छिरेकै छ इन्डियामा, दिल्ली पुगेकै छ, खुल्लम खुल्ला चाइनिज सामान बिकेकै छ, रोक्न सकिरहेको छैन, सक्ने अवस्था पनि छैन। त्यस कारण के छ, अब त्यसलाई चाहिँ कन्ट्रोल नगरिकन इन्डियाको आर्थिक रूपमा सक्षम हुने अवस्था पनि रहन्न। फेरि चाइनाको बुद्धि पनि खतरा लगाइदिन्छ, एकचोटि घुम्न आयो भने यसो हेऱ्यो जनै देख्यो जनै बनाएर पठाइदिन्छ, दियो देख्यो दियो बनाएर पठाइदिन्छ।
गुन्द्रुकसम्म बनाइदियो,
अब यतिसम्म चुतिया बनायो इन्डियालाई, जति बेला त्यो जुन 20वटा आर्मी चाहिँ चाइनाले मारेको थियो, अनि त्यहाँ चाहिँ इन्डियाभरि चाहिँ चाइनाको विरुद्धमा जुलुस निक्लियो। त्यो जुलुसमा अब यसो हेऱ्यो जुलुस निक्लेछ, नारा लगाइरहेछ गो ब्याक चाइना अनि I hate China भनिरहेछन्। अब मेरो व्यापार यहीँ मैले गर्नुपर्छ भनेर उसले के गर्यो, करोडौँ करोड टी सर्ट छापेर उसले चाइनाकै विरुद्धमा लेखेका नारा चाइनाले छापेर इन्डिया पठाइदियो। तिनीहरूले भक्का अब किनेर लगाएर नारा जुलुसमा निक्लिए, पैसा दियो सबै चाइनामा गयो, ल हेर्नुहोस् बुद्धि गयो।
बाइकट चाइना होइन।
त्यही भएर चाहिँ अब यो चाहिँ केही सिप नलागेपछि इन्डियालाई र चाइनालाई बदनाम गर्ने प्रयास त धेरै गर्यो होइन, तर आर्थिक रूपमा र सैन्य शक्तिको रूपमा धेरै कमजोर छ इन्डिया। हेर्नुहोस् त अहिले बरु नेपालको अहिले कुपोषण हटिसक्यो, नेपालीहरूको खानाको स्तर राम्रो, नेपालमा चाहिँ तपाईँको यो भिक्षा माग्नेहरूको सङ्ख्या हटिसक्यो, अब कुपोषणका रोगी इन्डियामा छन्। अहिले नेपालमा हेर्नु धेरैको घरको स्तर परिवर्तन भइसक्यो, खरले छाएको घरको सङ्ख्या न्यून भइसक्यो। इन्डियामा अहिले पनि उस्तै छ। धेरै कुराहरू आर्थिक रूपमा धेरै उतार चढाव छ इन्डियामा। र त्यहाँको जुन सेनाहरू बसेको खाएको हेर्नुहोस् त गएर, जति बाहिर मिडियामा जेसुकै भने पनि उस्तै पऱ्यो, हाम्रो ब्यारेकको जस्तो पनि देखिँदैन म त कहिलेकाहीँ त हेर्दाखेरि।
हाम्रो देशको नेताहरूले हामी अन्ततिर पनि छौँ होइन, हाम्रो छिमेकीहरूसँग राम्रो सम्बन्ध राखेर हाम्रो राजनीतिक स्थायित्व आर्थिक अवस्था सुधार्नको लागि तपाईँको सल्लाह सुझाव के हुन्छ?
एकदम राम्रो क्वेसन। यदि यो गर्ने हो भने म एक वर्ष अगाडि सिङ्गापुर जाँदा नेपालमा 10 वर्ष रिसर्च गरेको एकजना जापानिज वैज्ञानिक भेट्नु भएको थियो। जब एउटा पेट्रोलियम पदार्थ निकालेर अरबमा 30 वर्ष अगाडि तिनीहरूले चाहिँ डुबुल्की मारेर त्यो मोती निकाल्थे अरे क्या, त्यो चाहिँ उसबाट शङ्खे क्रिया जस्तो के हुँदो रहेछ एउटा, त्यो आन्द्राभित्रबाट निकालेर यहाँ डुबुल्की मार्दा उनीहरूले आँखामा लाउने चस्मा पनि थिएन। 30-35 वर्षभन्दा अगाडि बढी उमेरका मान्छे कसैले पनि आँखा राम्रोसँग देख्दैन थियो अरे कि, त्यो डुबुल्की मारेर त्यो निकाल्ने र गुजारा चलाउने त्यो बेचेर। पेट्रोलियम पदार्थ चाहिँ केही वर्ष अगाडि थिएन, अब सकिने अवस्था छ। त्यो जब एउटा पेट्रोलियम पदार्थ निकालेर त अरबमा त्यत्रा त्यत्रा दुबईका बिल्डिङ बने, त्यत्रो आर्थिक फड्को मार्यो। हामी कहाँ त एउटा तामा मात्रै निकाल्दै पनि हुन्छ, त्यो पनि धेरै टाढा जानुपर्छ। बागलुङको काठे खोला गाउँ विकास समितिमा भएको जुन तामा खानी छ त्यही मात्रै निकालिदिनुहोस्, तपाईँको त्यहाँको पैसा चाहिँ मजाले जनतालाई चाहिँ सुविधा दिनुहोस्। कसको घर छैन, कसलाई रासन चाहिएको छ, कसैलाई रोजगारी चाहिएको छ, त्यति भए पुग्छ। अब त्यस्ता त हजार किसिमका खानीहरू छन्, हजार किसिमका त नेपालमा योजनाबद्ध सरकारी योजनामा जति पनि चाहिँ सामुदायिक वनहरू छन् सबै ठाउँमा फलफुल खेती गरिदिनुहोस्। ती फलफुलको क्वालिटी राम्रो राखेर त्यसको सरसफाइ र शुद्धता होइन कायम गर्दै युरोप अमेरिकामा सप्लाई गर्नुहोस्। यहाँको पानी दुबई लगेर यत्रो कर्णाली बगिरहेछ, गण्डकी बगिरहेछ, यति राम्रो पानी, मिठा पानी भन्छ इन्डियाले है। अनि नेपालको तुलसीको बोट मात्रै अहिले कति प्लेनमा सप्लाई भइरहेछ युरोप अमेरिकामा इन्डियाबाट। तुलसी मात्रै खेती गरिदिनुहोस्। अब जस्तै अब युरेनियमको त कुरै छोडिदिउँ, युरेनियमको अब कानुन त भर्खर बन्यो, तर यहाँ पनि धेरै चलखेल यदि भएको होइन भने त्यही युरेनियमलाई व्यवस्थापन गर्न सक्यो, त्यसको व्यापार गर्न सक्यो वा त्यसलाई प्रयोग गर्न सक्यो भने जलविद्युत गर्नको दिशामा भन्नुहुन्छ कि जुनसुकै क्षेत्रमा पनि त्यो पैसाले नेपालीहरूलाई बसी बसी खान पुग्छ। सबैका घर बन्छन्, सबैका घरमा चाहिँ गाडी एक कुन्टा दिउँ भने पनि पुग्छ। दुबईभन्दा हामी धनी हुने यहाँ यति धेरै उपायहरू छन्। तर यहाँ भइदियो के, जेबाट कमिसन आउँछ त्यसलाई टिक्न दिने, नत्र भने उही मुस्ताङ गाडीलाई खाइदिए जस्तै यो मिलेन त्यो मिलेन भनेर म युरोपीय मापदण्डको निकाल्छु भनेर भन्दा मसँग भिडियो छ होइन, भन्दा पनि सुख दिएनन्। जति उद्योग धन्दा कल कारखाना खोल्छन् सबैलाई निचोर्ने काम मात्रै हुन्छ। हाम्रो यहाँको चाहिँ यो चाहिँ एकदम व्यवहारिक छैन। टुरिज्मलाई भित्राउने कुरामा पनि धेरै कानुनहरू संशोधन गर्नुपर्ने, सरल गर्नुपर्ने। अब विदेशमा हेर्नुहोस् त कति सुविधा दिन्छ टुरिस्टहरूलाई, कति सुरक्षा दिन्छ, तर यहाँ चाहिँ त्यो सोचै छैन, एक्सर्साइजै छैन, विज्ञहरूको सेवा लिने चलनै छैन। यो सबै गरेर खनिजहरू उत्पादन गर्न सक्यो भने हामी दुबईभन्दा धनी बन्न केही गाह्रो छैन। तर यो किसिमको नीति आउनु पर्यो, यो किसिमको योजना बन्नु पर्यो। त्यहाँ चाहिँ आर्थिक चलखेल हुनु भएन, भ्रष्टाचार हुनु भएन। नेपाल धनी बन्न केही पनि गाह्रो छैन। यति जे रोप्दै पनि म त हेर्नु त सिङ्गापुरमा एउटा बिचरा आँप फलाउन सकिरहेको छैन, टुरिज्मको भरमा त्यस्तो प्रगति गरेको छ। हामी कहाँ त यहाँ त टुरिज्मदेखि लिएर के गर्न चाहे जे गर्न चाहे त्यही हुनसक्छ। खनिजैको व्यवस्थापन अब जस्तै यहाँ गिटी ढुङ्गाको विरोध भयो हो, जहाँ पाए त्यहीँको भत्काउनु हुन्न, पहिरो जाने किसिमले काम गर्नुहुन्न। तर हेर्नुहोस् त भुटान हामीभन्दा कति बाटो रहेछ। तपाईँको 500 रुपियाँ दियो भने त्यहाँको मुद्रा महिनाभरि एसी चलाए पनि भयो। गाडी इन्डियाको भन्दा इन्डियामा उत्पादन हुने गाडी त्यहाँ सस्तो छ, ट्याक्स फ्री गरिदिएको छ। हामी कहाँ इन्डियामा 10 लाख पर्ने यहाँ चाहिँ होइन 50 लाख 60 लाख तिर्नु परेको छ। नेपालीहरूले सुख नभोगोस् भन्ने नीति हो नि शासकहरूको पुरानो नीति, सबै धनी नबनुन्। टेलिकम एउटा टेलिफोन जोड्दा त पत्रकारहरूको लाइसेन्स लिनु पर्थ्यो, कति धेरै धरोटी राख्ने, त्यो सबैले नराखोस् बाठो नहोस् भनेको हो नि त। राज्यको चाहिँ तपाईँको नीति के भने जनतालाई 10% भन्दा कुनै पनि, चाहे विदेशबाट आउने सामान होस् चाहे नेपालको, 10% भन्दा बढी ट्याक्स लगाउनु भनेको शोषणै हो। त्यो कानुनी लिगल्ली शोषण गरेको जनतालाई। तर नेपालमा हेर्नुहोस् गाडीमा कति पर्सेन्ट ट्याक्स छ, सस्तोमा गाडी चढ्न सक्दैन, थोत्रो गाडी चढ्न बाध्य हुनुपर्ने नेपालीहरू, त्यो नेता मात्रै चढ्नुपर्ने, जनताले चढ्न नपाउने। यस्तो त व्यापक छ। हेर्नुहोस् टाइममा चाहिँ तपाईँको यो यहाँका उद्योग धन्दा कल कारखाना लिलाम गरेका यहाँका मेसिनले उहाँ इन्डियाले चाहिँ तपाईँको कानपुरमा छाला जुत्ता होइन चाइनाले खोलिदिएको त्यो मेसिनले त्यहाँ अहिले करोडौँ अरबौँ कमाइसक्यो। यहाँ हामीले सकिन्थेन। आर्मी र प्रहरीका जुत्ता मात्रै बनाए पनि नाफामा जान्थ्यो, किन गरिएन, नीति किन आएन, त्यो सोच किन भएन भन्दा त्यसलाई लिलाम गरिदिने अनि सरकारी गाडी किन्ने, मजाले राम्रो गाडी चढ्ने, सकियो। ट्याक्स बेसरी लगाइदिने, धनीले गरे तिर्छ, गरिब गरिबै भइरहन्छ। यहाँ त जो सरकार आए पनि वास्तविक रूपमा जनताका कुरा बुझ्ने, जनपक्षीय चाहिँ बजेट ल्याउने, जनपक्षीय योजना ल्याउने काममा बहुतै लापरवाही, कमी, या कसैले खेलाइरहेछ या कसैले चलाइरहेछ, बुझ्न सकिन्न। भुटानले त्यति सस्तोमा गाडी चढ्न जनतालाई दिएको छ, एउटा गाडी सर 2 घन्टा टुरिस्ट बोकेर हिँड्छन्, महिनाभरि खान पुग्छ। हामी कहाँ यहाँ 10 लाख पर्ने गाडी 50 लाख तिर्नुपर्ने बाध्यता, थोत्रो गाडी चढ्ने। यो त यस्तो धेरै चिजमा ध्यान नदिएको कारणले यस्तो भएको छ।
डिप्लोमेटिक रिलेसनमा पनि हाम्रो स्तर एकदमै खस्कियो है।
अब धानकै मूल्य हेर्नु न, यहाँ कति ढिलो तोकिदिन्छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य निर्धारण नभइकन बजारमा लग्न पाइन्न, कानुन लाग्छ। तर जबसम्म भारतको खाद्यान्नले मार्केट लिँदैन तबसम्म यहाँ मूल्य नै तोकिन्न। यस्तो यस्तो छ। अब उद्योग धन्दा, अब कृषि प्रधान देश भन्यो, तर के गर्ने यहाँ चाहिँ एउटा पनि खाद्यान्नको मल उत्पादन गर्ने तोकिदिनु पर्दैन। उताबाट नक्कली मल ल्याएर हाल्छन् बिचरा, किसानहरूको उत्पादनै झन् नष्ट भइदिन्छ, बिउ नक्कली आइदिन्छ। यहीँ बिउ उत्पादन गर्ने होइन, यहीँ चाहिँ मल उत्पादन गर्ने गर्छु, गर्ने सक्षम जनशक्ति छ नेपालमा। विदेशमा गएर सिकेर आएका, नेपालमै रिसर्च गरेर विज्ञता हासिल गरेका, मल उत्पादन गर्न सक्ने राम्रा राम्रा मान्छे छन्। उनले उत्पादन गरेका मलले कुनै बालीलाई हानि नोक्सानी गर्दैन, एकदम अर्ग्यानिक तरिकाले उत्पादन गर्न सक्ने मलहरू बनाउन सक्ने क्षमता नेपालीहरूमा छ। उसले म उद्योग धन्दा दर्ता गर्छु, खोल्छु, म नेपाललाई पुग्ने मल उत्पादन गर्छु भन्दा यति झमेला गरिदिएको छ, यति झमेला छ काममा, ट्याक्समा जाऊ त्यहीँ झन्झट, अर्कोमा जाऊ त्यहीँ झन्झट, अनि ल कति चाहिन्छ बार्गेनिङ त्यहीँ सुरु हुन्छ। अनि यस्तो भएपछि कहाँ नेपाल, म यस्तो मान्छे भेटाइदिन्छु जसले एकदम राम्रो मल उत्पादन गर्न सक्नुहुन्छ, महिला हुनुहुन्छ, तर उहाँले प्रयोग गरिसक्नु भएको छ, तर राज्यले सहयोग गर्ने कुरा त कहाँ हो कहाँ हो, निरुत्साहित।
राज्यको सोच
ल अब यसले प्रगति गर्छ, कसरी हुन्छ बढी ट्याक्स थुत्ने, कसरी हुन्छ यसलाई झन्झटमा पार्ने, उही मुस्ताङ गाडी जस्तै बनाएर राखिदिएको छ बस।
हाम्रो कमिसन खाइदिनु भयो भन्ने सोच।
यहाँ त कमिसन आयो भने चाहिँ त्यसलाई सपोर्ट गर्ने, नआयो भने यो प्रवृत्तिले गर्दा देश खतमै भयो कि
अन्ततिरको कुराहरूमा हाम्रो डिप्लोमेटिक रिलेसनमा हाम्रो देश एकदमै कमजोर भयो है।
भयङ्कर कमजोर। किनभने
लाज।